चरीकोटमा दामी र मिठो छोइला खाने ठाउँ आज म हजुरहरूलाई पनि देखाउने छु। हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। आज म छु मदन दाईको पसलमा अनि साथमा हुनुहुन्छ मेरो सङ्गम साथी। आज सङ्गम साथीको बाइक चलाउँदैछु, कतिको मजा आउँदो रहेछ हेरौँ है त। अहिले हामी चरीकोट सातो बाटो चोकैमा छौँ। चोकबाट चाहिँ लाग्नुपर्ने हुन्छ दोलखातर्फ। हजुरहरूले अहिले देखिराख्नु भएको बजार चाहिँ दोलखा बजार। हामी पुग्नु पर्ने चाहिँ त्यहाँ। आजको चालक चाहिँ म अनि सङ्गम चाहिँ पछाडि बस्दै हामी आइपुगिसकेको छौँ दोलखा बजारमा। दोलखा बजारमा हजुरहरूले नदेखेको र देखाउनु पर्ने कुराहरू पनि टन्नै छ र हजुरहरूलाई बिस्तारै बिस्तारै देखाउने कोसिस पनि गर्नेछु। दोलखा बजारबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ दोलखा भीमसेन मन्दिरको गेट प्रवेश गर्दै भिरालो रोड हुँदै दोलखा स्तूपा हुँदै अघिको भन्दा नि भिरालो बाटो हुँदै दोलखाको पुरानो बजारमा आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ हामी चम्पुजा पार्कतर्फ। अहिले चाहिँ हामी ठ्याक्कै आइपुगिसकेको छौँ चम्पुजा पार्क। हजुरहरू पनि चरीकोटदेखि नजिकको पार्कमा रमाइलो गर्न चाहनुहुन्छ भने चम्पुजा पार्क चाहिँ एकदम बेस्ट हुन सक्छ, किनभने यहाँ रमाइलो वातावरणको साथसाथै शान्त र आनन्द छ। साथै बच्चाहरूको लागि झोलङ्गे पिङ र घामले कालो हुन्छ भनेर चिन्ता पनि छैन, किनभने यहाँ बस्नका लागि यसो दामी दामी शीतल छहारी पनि बनाएको छ। चम्पुजा पार्क प्रवेश गर्ने बित्तिकै शिवजीको मन्दिर पनि देख्न सक्नुहुन्छ। शिवजीले दर्शन गर्दै लाग्यो हामी पार्क घुम्न। साथीभाइहरूसँग रमाइलो गर्दै शीतल हावाको मजा लिँदै सुन्दर दृश्यको अवलोकन गर्दै मजा लिँदैछु म पनि। पार्क सानो छ जस्तो लागेको छ, तर पार्क चाहिँ निकै ठुलो रहेछ, स्टेप बाई स्टेप बनाएको। चम्पुजा पार्कमा चाहिँ गुराँस पनि मजाले फुलिएको छ। हाम्रो साथीले पनि एउटा टिपिहाल्यो, नटी भाइ केटा भन्दा भन्दै। हजुरहरू पनि अहिलेको सिजनमा चम्पुजा पार्क घुम्न जाँदै हुनुहुन्छ भने गुराँसहरू मजाले फुलिएको छ। हजुरहरूले गुराँसको आनन्द पनि लिन सक्नुहुन्छ। गुराँसको आनन्द लिँदै अवलोकन गर्दै लाग्यो हामी उकालो। दोलखाको चम्पुजा पार्क नि घुमियो, रमाइलो पनि अति नै रहेछ। पार्क त घुमियो तर खाने ठाउँ चाहिँ देखाइन भन्दै हुनुहुन्छ भने अब हामी तपाईँहरूलाई लिएर जाँदैछौँ चम्पुजा पार्ककै नजिकमा रहेको फ्रेन्ड्स क्याफेमा। यहाँ चाहिँ छिर्नको लागि निहुरिनु पर्ने हुन्छ, किनभने सानो र साँगुरो छ। साँगुरोबाट छिरिसकेपछि चाहिँ ठुलो आउँछ साथीहरू, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। गर्मी नि अति नै थियो, केटाहरूले ज्याकेट फुकालेर फोनमा व्यस्त भइहाल्यो। हेर्नुहोस् न, तीनजनै घोप्टो परेको छ, म मात्र छैन। एकैछिन टिकटक भिडियो र फोन हेरिसकेपछि सुरुमा आयो चटपट। अहिले चटपट बिहान छटपट भने जस्तै गुवामका गुवाम दिए साथीहरू। चटपट पनि मिठो नै रहेछ, साथीहरूले पनि चटपट छटपट खाँदै हुनुहुन्छ। चटपटै खाइसकेपछि आयो हाम्रो मेन डिस स्पेसल छोइला सँगसँगै चिकन चिल्ली। मलाई चाहिँ यहाँको छोइला एकदम मिठो लाग्छ, ठिक्कको पिरो र लसुन र मसलाको स्वादले त अति बबाल बनाउने। चिकन चिल्ली पनि मिठो छ, तर छोइला जतिको चाहिँ छैन है साथीहरू। मैले त खाइहालेँ, अब हाम्रो सङ्गम सरको पालो। उहाँले नि टिपेर खाँदै हुनुहुन्छ, उहाँलाई पनि एकदम दामी लाग्यो रे। मलाई चाहिँ छोइलासँग चिउरा खाँदा चाहिँ अति नै मिठो लाग्छ। हजुरहरूलाई छोइला कतिको मिठो लाग्छ? मिठो लाग्छ भने दोलखाको चम्पुजा पार्कको छेउमा रहेको यो फ्रेन्च क्याफेमा छोइला एकदम मिठो पाइन्छ। हामी त आफ्नो साथीभाइसँग आएर खाइसक्यौँ, अब हजुरहरू पनि आफ्नो मिल्ने साथीहरू लिएर आउनु होला है। चिकन चटपट छोइला खाइसकेको छौँ र भिडियोको अन्तिम अन्तिममा पनि आइपुग्यो।